प्रधानमन्त्री निवास बालुवाटारमा भएको एक घण्टा लामो समयसम्म चलेको भेटवार्तापछि माओवादी अध्यक्ष दाहालले वार्ता सकारात्मक भएको प्रतिक्रिया दिनुभयो। उहाँले वार्ता सकारात्मक भएकाले चाँडै अर्को संवादमा सहमति जुटाइने बताउनुभयो। भेटमा अहिलेको राजनैतिक गतिरोध तोड्नका लागि प्रधानमन्त्रीको वक्तव्यदेखि संविधानसभा स्थगितसम्म आइपुग्दा केही सकारात्मक कदम भएको जनाउँदै वार्ताको वातावरण बनाउन प्रधानमन्त्री कोइरालालाई आग्रह गर्नुभयो। अध्यक्ष दाहालले सहमतिबाट संविधान जारी गर्ने ग्यारेन्टी नभएसम्म आफूहरूको आन्दोलनको कार्यक्रम समेत जारी रहने जानकारी प्रधानमन्त्रीलाई गराउनु भएको थियो।
यो 30 दलको तर्फबाट नभएर अपोजिसन लिडरको हैसियतले मैले प्रधानमन्त्रीलाई भेटेर कुरा गरेको हो। यसलाई त्यो रूपमा बुझ्न जरुरी छ। र अहिलेको चाहिँ संवैधानिक परिषदसँग सम्बन्धित विषय पनि र अहिलेको देशको राजनीतिक गतिरोध जो छ त्यसलाई कसरी तोड्न सकिन्छ भन्ने बारेमा पनि हाम्रो कुराकानीहरू भयो। मैले यो पहल त सरकारले नै बढी गर्नुपर्ने हुन्छ सहमति निर्माणको निम्ति, किनभने एउटा ऐतिहासिक परिवर्तन जो आएको छ क्रान्ति आन्दोलनहरूबाट त्यसलाई संस्थागत गर्ने कुरा हो र त्यसको निम्ति सहमतिको वातावरण बन्नुपर्छ। त्यसमा प्रधानमन्त्रीजीले नै विशेष रूपले पहल लिनुपर्छ भन्ने विषयमा कुराकानी भयो।
भेटमा प्रधानमन्त्री कोइरालाले अध्यक्ष दाहाललाई आन्दोलन छाडेर वार्तामा आउन आग्रह गर्नुभएको थियो। कोइरालाले आफूले सकेसम्म पहल गरेर वार्ताको वातावरण बनाउने प्रतिबद्धता जनाउनुभयो।
वार्ताको निम्ति त म स्वयं उहाँको घरमा गएँ, उहाँलाई भने, त्यो बेलामा पनि भने पटक पटक वार्तामा आउनुको निम्ति उहाँलाई अनुरोध गरिराखेको छु। र अहिले हिजो पनि हाम्रो भेट भयो संवैधानिक परिषदको उसमा, त्यहाँ पनि कुरा भयो, आउनु पऱ्यो, अब छलफल गरौँ, वार्ता गरेर यसको निदान गरौँ भनेर भन्नुभयो। त्यसमा उहाँ पनि हुनुहुन्छ। वार्ता गर्न एकदम वार्ताको वातावरण बनाएर हामी जानुपर्छ। र पुनः म उहाँलाई वार्ताको निम्ति फेरि पनि तपाईँहरू मार्फत फेरि म आह्वान गर्न चाहन्छु।
शुक्रबारै हुने भनिएको दुई नेताबीचको वार्ता माओवादी अध्यक्ष दाहाल जनयुद्ध दिवस मनाउने कार्यक्रममा व्यस्त भएपछि स्थगित भएको थियो।